एकदमै हामीले यो पछिल्लो समयमा हामी कहाँ लगभग अब 40देखि 50% चाहिँ हाम्रो सीसीटीभी मोनिटरबाटै काम भइरहेको छ र हाम्रो उद्देश्य भनेको यो फेसलेस ट्राफिकिङ नै हो। हामी सडकमा बसेर नागरिकसँग जुन कन्फ्रन्टेसन हुन्छ त्यसबाट हामी मुक्ति पाउन चाहन्छौँ र ट्राफिक प्रहरीलाई लाग्ने एलिगेसन छ, जस्तै ढुकेर बस्यो अथवा चिट काट्नलाई चाहिँ लुकेर बस्यो, त्यस कारणले हामीलाई दुःख दियो भन्ने जुन छ त्यो चाहिँ हामी प्रविधिले त्यसलाई रिप्लेस गर्न चाहन्छौँ। ट्राफिक प्रहरीको अथवा सरकारको उद्देश्य नागरिकलाई ट्राफिक नियमको भाइलेसन गराएर अथवा त्यसबाट उठेको चाहिँ पैसाबाट अरू काम गर्ने भन्ने उद्देश्य नै होइन। यो यसको उद्देश्य नै फरक हिसाबले हामीले बुझिराखेका छौँ। हाम्रो उद्देश्य भनेको कुनै पनि नागरिकले सडक प्रयोग गरे बापत अनाहकमा घाइते हुनुपर्ने अथवा ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना नहोस् र सडक नियम सबैले पालना गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ र त्यही अनुसारले हामीले काम अगाडि बढाइरहेका छौँ। हामी ट्राफिक प्रहरी भनेको रेगुलेटरी एजेन्सी हौँ। हामीले राजस्व सङ्कलन भन्दा नि सडक नियमलाई पालना गराउने हाम्रो प्रमुख दायित्व भएको हुनाले सडकमा सडक प्रयोग गर्ने आम नागरिकहरूले सडक नियम पालना गरिदिनु भयो भने हामीलाई त्यो जरिवाना गराउनु पर्ने कुनै अवस्थै सिर्जना हुँदैन। त्यस कारणले हामीले यो जरिवाना बढ्नु अथवा राजस्व वृद्धिमा चाहिँ ट्राफिक प्रहरीले भूमिका खेल्यो भन्नु चाहिँ गलत हुन्छ। हाम्रो काम भनेको भएको कानुनलाई कार्यान्वयन गर्ने हो र हाम्रो अपेक्षा के हो भने हरेक नागरिकले जसले सडक प्रयोग गर्नुहुन्छ उहाँले नियमको पालना गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो र हाम्रो उद्देश्य भनेकै सडकमा कुनै पनि नागरिकको अनाहकमा ज्यान नजाओस्, घाइते नहोस् भन्ने नै हो। त्यस कारणले हाम्रो यो जरिवाना उठाउनेतिर ट्राफिक प्रहरीको कुनै प्रमुख लक्ष्य र उद्देश्य हुँदैन। एकदमै सहयोग भएको छ। विशेष गरेर कुनै पनि देशको समृद्धिको सुरुवात चाहिँ ट्राफिक अथवा रोड सेन्सबाटै हुने भएको हुनाले जति हामी सिभिक सेन्सका कुरा गर्छौँ त्यो सडकमा देखिने भएको हुनाले अहिलेको नयाँ सरकारले आइसकेपछि हाम्रो ट्राफिक प्रहरीलाई एकदमै सपोर्ट र उहाँहरूको साथ र सहयोगका साथ हामी अगाडि बढिरहेका छौँ। र हाम्रो उद्देश्य भनेको के हो भने अथवा अहिलेको सरकारको उद्देश्य भनेको नि सडकमा कुनै पनि नागरिकको अनाहकमा ज्यान नजाओस् भन्ने हो। सडक मृत्युदर घटाउने र सडक नियमको पालना गराउने काममा हामी ट्राफिक प्रहरीहरू अहोरात्र खटिरहेका छौँ। ठ्याक्कै एमाउन्टको रूपमा भन्दा पनि हामीले के बुझ्नुपर्छ भने अब एभरेजमा 2000 भन्दा बढी सवारी चालकहरू चाहिँ कारवाहीमा परेको देखिन्छ। यो वर्किङ डेजमा हेर्ने हो भने यसबाट उहाँले गरेको गल्तीको आधारमा जरिवाना उठ्ने विषय हो। हाम्रो मेन मुख्य उद्देश्य भनेको जरिवाना उठाउनु हुँदै होइन। हाम्रो उद्देश्य भनेको सडक नियमको पालना गराउनु हो र सडक नियमको पालना यदि कसैले गरेन भने उहाँलाई सचेत गराउने उद्देश्यले अब चाहिँ त्यही कुरा रिपिट नहोस् भन्ने उद्देश्यले मात्र त्यो जरिवाना गरिएको हो। ट्राफिक प्रहरीको अथवा सरकारको उद्देश्य नागरिकलाई ट्राफिक नियमको भाइलेसन गराएर अथवा त्यसबाट उठेको चाहिँ पैसाबाट अरू काम गर्ने भन्ने उद्देश्य नै होइन। यो यसको उद्देश्य नै फरक हिसाबले हामीले बुझिराखेका छौँ। हाम्रो उद्देश्य भनेको कुनै पनि नागरिकले सडक प्रयोग गरे बापत अनाहकमा घाइते हुनुपर्ने अथवा ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना नहोस् र सडक नियम सबैले पालना गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ र त्यही अनुसारले हामीले काम अगाडि बढाइरहेका छौँ। यस्तो हो, अब हामी अहिले नै मैले भनिसकेँ, हामी अहिले के छौँ भने हाम्रो पछिल्लो डाटा हेर्नुहुन्छ भने देशभरिमा एभरेजमा 7-8 जना मान्छे प्रतिदिन मर्ने र 20 जना मान्छे चाहिँ गम्भीर प्रकृतिको चोटपटक लाग्ने अवस्था छ। यो न्यूनीकरण गर्नु नै सरकारको मुख्य दायित्व अथवा हामी ट्राफिक प्रहरीको मुख्य दायित्व भएको हुनाले हामी त्यसमा लागिरहेका छौँ। यसको लागि हामीले आफ्नो जुन प्रोफेसनलिजम छ त्यसलाई हामीले अभिवृद्धि गरेका छौँ। हामी सडकमा कुनै पनि नागरिकले अनाहकमा मृत्युवरण गर्नु नपरोस्, घाइते हुनु नपरोस् भनेर हामी अहोरात्र खटिरहेको छौँ। त्यसको साथसाथै हाम्रो प्रविधिलाई पनि हामीले के गरे एक्टिभेट गरेका छौँ। हामीहरूले सीसीटीभी क्यामेराबाट कसैले ट्राफिक नियमको भाइलेसन गरेको छ कि छैन भन्ने विषय नै मोनिटरिङ गरेको कारणले केही कारवाहीका सङ्ख्याहरू बढेको देखिन्छ। तर यसको मेन उद्देश्य भनेको सडक प्रयोग गर्ने कुनै पनि सडक प्रयोगकर्ताले अनाहकमा सडकमा क्षति बेहोर्नु नपरोस् भन्ने उद्देश्यले हामीले काम गरे हुनाले केही जरिवानाका सङ्ख्या चाहिँ बढी देखिन्छ।
यसको एउटै मात्र उद्देश्य के हो भने कुनै पनि नागरिकले सडकमा आएपछि सडक नियम पालना गरिदिनु भयो भने यो जरिवाना चाहिँ स्वतः घट्छ र स्वतः घटेपछि चाहिँ सडक अनुशासन कायम भयो भन्ने हामीले मान्न सक्छौँ। काठमाडौँ उपत्यकामा हेर्नुहुन्छ भने विशेष गरी यो सहरी क्षेत्रमा ओभर स्पिड गरेको कारणले र सडक अनुशासन अथवा लेन पालना नगरेको कारणले र चक्रपथ एरियामा ओभर स्पिडमा सवारी साधनहरू चलाएको कारण छ भने अर्को चाहिँ युटर्न गर्न निषेधित ठाउँहरूमा युटर्न गरेको कारण र विशेष गरी ट्राफिक लाइटमा पनि एक्सिडेन्ट भइरहेछ। भनेपछि ट्राफिक लाइट जुन जुन ठाउँमा छैन त्यहाँ त ओभर स्पिड भयो भयो, तर जहाँ ट्राफिक लाइट छ त्यसलाई पनि पालना नगरेर एक्सिडेन्टहरू भएको देखिन्छ। अझ हामीले बुझ्नुपर्ने कुरा के छ भने पूर्वाधार जहाँ कम हुन्छ त्यो ठाउँमा झन् सडक अनुशासन बढी हुनुपर्छ, किनकि पूर्वाधार भएको ठाउँमा त सर्टेन ठाउँपछि चाहिँ त्यो स्केप हुने ठाउँ अथवा अर्को बाटोतिर मोड्ने ठाउँ हुनसक्छ, तर जहाँ पूर्वाधारहरू अलिक कम छन्, जस्तै हाम्रो जस्तो देशमा हेर्ने हो भने साँगुरा सडकहरू छन् अनि राइट टर्न गर्ने प्रपर ठाउँ छैन, त्यस्तो ठाउँमा त झन् विशेष सजगताका साथ सवारी साधन चलाउनु पर्ने हुन्छ। त्यो भएर नै अलिकति दुर्घटना र यो कारबाहीको सङ्ख्या चाहिँ बढेको देखिन्छ। एकदमै हामीले यो पछिल्लो समयमा हामी कहाँ लगभग अब 40देखि 50% चाहिँ हाम्रो सीसीटीभी मोनिटरबाटै काम भइरहेको छ र हाम्रो उद्देश्य भनेको यो फेसलेस ट्राफिकिङ नै हो। हामी सडकमा बसेर नागरिकसँग जुन कन्फ्रन्टेसन हुन्छ त्यसबाट हामी मुक्ति पाउन चाहन्छौँ र ट्राफिक प्रहरीलाई लाग्ने एलिगेसन छ, जस्तै ढुकेर बस्यो अथवा चिट काट्नलाई चाहिँ लुकेर बस्यो त्यस कारणले हामीलाई दुःख दियो भन्ने जुन छ त्यो चाहिँ हामी प्रविधिले त्यसलाई रिप्लेस गर्न चाहन्छौँ। हाम्रो उद्देश्य के हो भने हरेक नागरिकले सडकमा जो जो आउनुहुन्छ उहाँहरूले सहज रूपमा पालना गर्नुपर्ने नियम पालना गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यसको लागि हामी सीसीटीभी क्यामेराबाट मोनिटर गर्छौँ र उहाँहरूले गरेको गल्तीको हामीसँग फुटेज र भिडियो रेकर्ड पनि हुन्छ अनि उहाँहरूसँग हामीले कन्फ्रन्टेसन पनि गर्नु पर्दैन। उहाँले गरेको गल्तीको भिडियो फुटेजै भएपछि हामी कहाँ रियल टाइम इभिडेन्स प्राप्त हुन्छ र रियल टाइम इभिडेन्सको आधारमा हामीले कारवाहीको सङ्ख्या चाहिँ बढाइरहेका छौँ। धन्यवाद। यसको विभिन्न निकायहरूको हटलाइनहरू पनि छ। त्यसमध्येमा हामीले 103मा तपाईँहरूले फोन गर्नुभयो भने त्यो टोल फ्री नम्बर हो, 103मा फोन गरेपछि आफ्ना गुनासाहरू तत्काल राख्न पाइन्छ। त्यसको साथसाथै हाम्रो फेसबुक पेज छ र हाम्रो वेबसाइट पनि छ, त्यहाँ पनि तपाईँहरूले फोटो भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईँले देखेका कुराहरूलाई जसले ट्राफिक नियम पालना गरेको छैन अथवा कुनै पनि ट्राफिक प्रहरीले तपाईँलाई मिसबिहेभ गर्यो अथवा जुन कुरा गर्नु नपर्ने थियो त्यो कुरा गर्यो भने त्यो पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। ल धन्यवाद। विशेष गरेर म आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने सडक प्रयोग गरे बापत विभिन्न प्रकारका सडक उपभोक्ताहरूले अनाहकमा घाइते हुनुपर्ने र ज्यान गुमाउनु पर्ने सम्मको अवस्था भएको हुनाले जसले सडक प्रयोग गर्नुहुन्छ उहाँहरूले सडक नियम पालना गरिदिनुहोस्, जेब्रा क्रसिङबाट बाटो क्रस गरिदिनुहोस्, अब ओभरहेड ब्रिज भएको ठाउँमा त्योबाट गरिदिनुहोस्, लेन क्रस नगरिदिनुहोस्, ओभर स्पिडमा नचलाउनुहोस् र हर्न नबजाइदिनु पनि म आग्रह गर्दछु। यसको एकमात्र उद्देश्य भनेको के हो भने कुनै पनि नागरिकले सडक प्रयोग गरे बापत सडकमा अनाहकमा उसलाई भौतिक क्षति अथवा मृत्युसम्मको अवस्था सिर्जना हुने भएको हुनाले सबै नागरिकलाई सडक प्रयोग गर्दाखेरि सजग भइदिनु र ट्राफिक नियमको पालना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।